सरर गर्दै रातो यो चाहिँ कालो थाक्सा सुँगुरको मासु है।
निकालो है।
होइन, निकालौँ न। यो चाहिँ अर्ग्यानिक सुँगुरको मासु है इलामको। अनि यहाँ चाहिँ हाम्रो अर्ग्यानिक दिदी हुनुहुन्छ। अनि यता अर्ग्यानिक सुँगुरको मासु तपाईँहरू पनि खानु आउनु होला। रातो हामी चाहिँ पर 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 भुट्दैछौँ। रातिको 11 बजिसकेको छ। रातभर आज फ्राई गरेर होइन, अनि टक्क बट्टामा लाएर लगेर बेसमारी खाने। यहाँ मात्रै छैन, हाम्रो चाहिँ अर्कै ठाउँमा पनि छ है। अनि यस्तो दामी डालोमा छ यहाँनिर। यो चाहिँ टक्क एउटा फिला नै छ यहाँनिर। अनि उता बाहिर पनि पाक्दैछ।
फिला, यहाँ फिला देखाउँ।
देखाउनु त लु।
यी फिला।
आमामा, यस्तो छ।
यस्तो छ।
मासु खान आउनु होला।
यो
चाहिँ दिदीले कति एक वर्ष स्याहार्नु भएको?
झन्डै एक वर्ष एक महिना मात्रै बाँकी छ।
ए हो, एक वर्ष पुगेकै थिएन।
मजाले पाकेन रहेछ नि।
ल हो, ए अँ, भित्रभित्र त नि।
अन्त ऊ तल रातो।
अर्कोपट्टि त पाक्यो नि फेरि।
अन्त हुन्छ।
कि रातो रातो छ? होइन, यो त भोलि नै खाइहाल्ने हुन्छ होला नि।
खाइहाल्नु भन्नु।
यस्तो छ, खतरा पाक्दैछ। यहाँ चाहिँ त्यस्तो रातो भएको छैन कि, भर्सी नै हामीले त दिएको नि त हारेको। ओ ठिक छ होइन, यो यहाँ पनि छ नि त लाइट मर्यो। यहाँ पनि मजाले पर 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 भुटिँदैछ है। यस्तो छ लु है, लु टुङ टुङ पो बज्छ त नि। ओइ लु ल ल।
यो चाहिँ अलिक डढ छ कि पातलो छ र।
अब उताको पाकेपछि फेरि यहाँ गर्ने। दिदी चाहिँ काम गर्ने, म चाहिँ यसो सघाए जस्तो गर्दै भिडियो बनाउने।
दुवैजनाले मासु खराएको।
अब चाहिँ यो मिठो गरी तोङ्बासँग खानुपर्छ है ल। यहाँ कस्तो राम्रो फुल पनि छ हेर्नु, यस्तो खालको फुल तपाईँहरूले देख्नु भएको थियो? निलो फुल अझै यहाँ त अर्कै पो देखिँदो रहेछ
राति भएर।
ल